यो जहाँ समाधि स्थल बनाइएको छ, जुन समाधि स्थल भनेको चाहिँ उहाँहरूको देहान्त भएको छैन, देहान्त भए पश्चात यो समाधि स्थलमा ल्याएर राखिनेछ। जुन समाधि स्थलमा अब यस घरमा आउनुहुने हाम्रो तुम्बा तुम्मा हुनुहुन्छ, उहाँको फोटो पनि म यस समाधि स्थलको भिडियोमा म राख्नेछु। हेर्नुहोस्, अचम्म र अनौठोको कुरा हो, मर्नु अगावै आफ्नो चिहान बनाइसक्नु भएको छ। यो जुन भिडियोमा देख्नु भएको छ, जो हुनुहुन्छ मनप्रसाद कुरुम्बाङ, उहाँ जीवितै रहनुहुन्छ र उहाँको मिसेस पनि जीवितै हुनुहुन्छ। उहाँको समाधि स्थल चाहिँ यो रहेको छ। सम्पूर्ण मेरो युट्युब फ्यामिली दर्शकहरूलाई म यो देखाउन चाहन्छु। यहाँनिर तिनवटा जम्मा चारवटा च्यान छ यो छाएको छाना मुनि। यहाँ चाहिँ लगभग अब देहान्त हुन बाँकी दुईजना हाम्रा तुम्बाहरूको च्यान समाधि स्थल रहेको छ। यो चाहिँ अब देहान्त हुन बाँकी छ। यो जुन च्यान देखिँदैछ, यो च्यान घर बनाइसकिएको छ। यता चाहिँ देहान्त भइसकेपछिको च्यान यो, जहाँ हामी पाउन सक्छौँ। यहाँ चाहिँ भित्र उहाँको पार्थिव शरीर गाडिएको छ, त्यो माथि बनाइएको च्यान हो यो। यहाँ चाहिँ उहाँको फोटो, समाधि स्थलमा उहाँको फोटो पनि राखिएको छ। यता त्यस्तै गरेर यतापट्टि पनि देहान्त भइसकेको पछि उहाँको यो समाधि स्थल हो, उहाँको पनि फोटो यहाँनिर राखिएको छ। देख्नुभयो, यस्तो रहेको छ देहान्त पछिको समाधि स्थल अथवा च्यान। र अर्को रहस्यमय अचम्म लाग्दो कुरा भन्छ यता रहेको छ। यो जुन तिनवटा धुरी देखिँदैछ, यो समाधि स्थलको धुरी हो। यहाँ चाहिँ अब देहान्तपछि यस घरमा राखिन्छ। यहाँनिर देहान्त हुनु अगाडि बनाइसक्नु भएको छ उहाँको यो समाधि स्थल। लगभग उहाँहरूको विचार छन्, मेरो देहान्त भए पछि लगभग दाजुभाइहरूले त्यति धेरै दुःख शास्ति नहोस् भन्ने हिसाबले उहाँले अग्रिम यो चिहान घर बनाउनु भएको छ। देख्नुहुन्छ यहाँनिर यो एउटा देहान्त अगुवाई बनाइएको यो चिहान हो। यहाँ लगभग यो जङ्गलको बिचमा बनाउनु भएको छ उहाँको यो समाधि स्थल, देख्नुहुन्छ। जहाँ यो समाधि स्थल छन् मनप्रसाद कुरुम्बाङ को यो समाधि स्थल हो। तर बुझ्न यहाँ के छ भने उहाँको देहान्त भएको छैन। उहाँको देहान्त पछि चाहिँ यो समाधि स्थलमा अथवा यो च्यानमा उहाँलाई ल्याएर यसमा राख्ने गरिन्छ। तत्पश्चात उहाँले नै आफैले यो समाधि स्थल अथवा च्यान बनाउनु भएको तपाईँलाई म जानकारी गर्न चाहन्छु। र